अनि साथीहरू सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियो चाहिँ के को बारेमा छ भन्ने चाहिँ हजुरले भिडियोको थम्बनेल अवश्य पनि थाहा पाइसक्नु भएको होला। आज चाहिँ हामी इपिएस एक्जाम जुन हाम्रो कोरियन भाषा परीक्षा अहिले थर्ड सिफ्ट निरन्तर रूपमा चाहिँ चलिरहेको छ होइन। आधा जतिको चाहिँ सकिसकेको थर्ड सिफ्टको पनि र अब आधा जति चाहिँ बाँकी छ होइन। त्यस्तै अब 15-16 हजार जस्तै 15 देखि 20 हजार बिचमा बाँकी होला होइन, यस्तै हुनुहुन्छ होला। जति पनि हुनुहुन्छ केही छैन, राम्रोसँग सबैजनालाई दिनु होला। र यसमा चाहिँ थर्ड सिफ्टमा चाहिँ कट लाइन कति हुन्छ भन्ने बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी कुराकानी गर्नेछौँ। यदि अहिलेसम्म पनि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सबैजना च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक अनि सेयर गर्नु पनि नबिर्सनु होला भन्न चाहन्छु होइन। साथीहरू आजको भिडियो ढिलो नगरिकन सुरु गरौँ है। अब थर्ड सिफ्टको कट लाइन चाहिँ कति होला त हजुरहरूले गेस गर्नु होला र कति हुन्छ जस्तो लाग्छ हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ कमेन्ट गर्नु होला अवश्य पनि होइन। 36 हुन्छ या 37 हुन्छ या 38 39सम्म होइन, यी चारमध्ये एउटा हुन्छ नै अवश्य पनि जहाँसम्म लाग्छ मलाई होइन। यो चाहिँ धेरै जाने सम्भावना भनेको चाहिँ कति हुन्छ जस्तो लाग्छ हजुरहरूलाई, त्यो चाहिँ आफ्नो मनमा लागेको चाहिँ कमेन्ट गर्नु नबिर्सनु होला, सबैजनाले कमेन्ट गर्नु होला तल। साथीहरू हामीले पहिलेको चाहिँ जुन हाम्रो पहिलो चरणको एक्जाम थियो होइन, फर्स्ट सिफ्ट सेकेन्ड सिफ्ट पनि गइसकेको छ, यो त थर्ड सिफ्ट हो होइन। थर्ड सिफ्ट पनि अहिले आधा जतिको चाहिँ एक्जाम सकिसकेको छ र आधा जतिको चाहिँ बाँकी छ होइन। एक्जाम हाम्रो चलिरहेको छ अहिले निरन्तर रूपमा। र त्यसपछि चाहिँ भन्नुपर्दाखेरि चाहिँ पहिलो सिफ्टमा चाहिँ कुरा गर्ने हो भने 36 37 38 भन्दाखेरि चाहिँ 37 चाहिँ 50%भन्दा बढीले गेस गर्नुहुन्थ्यो है त। र त्यो के हो त, त्यो चाहिँ अनुमान चाहिँ एकदमै सही नै भएको थियो। धेरै सरहरू पनि भन्नुहुन्थ्यो 37 नै हुन्छ भनेर भन्नुहुन्थ्यो भने त्यसको त्यो अनुमान चाहिँ एकदमै सही भएको थियो होइन। त्यतिखेर चाहिँ 37 नै भएको थियो कटलाइन। त्यतिखेरको पासर म पनि हो होइन। म पनि अहिलेसम्म चाहिँ कहिले जान सकेको छैन होइन। मेरो चाहिँ अब पछाडिको प्रोसेस भएर नि अनि इस्यु पनि भयो, तर पछि त्योभन्दा पछिल्लो प्रोसेसमा आएर म अड्केर बसिरहेको छु होइन। म पनि अहिलेसम्म जानु पाएको चाहिँ छुइनँ, जानु सकेको पनि छैन, नबोलाएपछि जाने कुरा पनि भएन, अड्केर बसिरहेको छु होइन। र दोस्रो चरणमा आयो, दोस्रो चरण पनि कटलाइन कति हुन्छ सोद्धाखेरि चाहिँ 36 37 38 भन्दाखेरि चाहिँ धेरै साथीहरूले 50% ज्यादा साथीहरूले नि के भन्नुहुन्थ्यो त्यसमा नि 38 भनेर कमेन्ट गर्नुहुन्थ्यो होइन। त्यसपछि बिचमा पुगेपछि क्वेसन अलिकति गाह्रो आयो, बाहिरको आयो भन्ने क्रम आएपछि फेरि साथीहरूको अलिकति सोच्ने धारणा चाहिँ अलिकति परिवर्तन भएको जस्तो देखेर चाहिँ अलिकति अब चाहिँ 37 नै कटलाइन हुन्छ कि भन्ने सोच पनि आएको थियो धेरै साथीहरूको मनमा होइन। अनि पछिल्लो समय र फेरि पछि पछि भएपछि लास्टमा त्यसको फेरि के हो त नतिजा प्रकाशित हुने बेला चाहिँ कटलाइन त्यसको नि 38 भएको थियो होइन। त्यो पनि जस्तो धेरै साथीहरूले गेस गर्नुभयो त्यो पनि ठ्याक्कै मिलेकै थियो त्यतिखेर नै। मलाई पनि जहाँसम्म लाग्थ्यो त्यतिखेर चाहिँ पहिला चाहिँ मैले सोचेँ 38 हो 100% मलाई सोचिरहेको थियो चाहिँ। र बिचमा चाहिँ अलिकति क्वेसन गाह्रो आएको कारणले गर्दाखेरि चाहिँ मलाई नि अलिक कटलाइन तल नै कम हुने हो कि कटलाइन तल झर्ने हो कि जस्तो लागिरहेको थियो। तर पास गर्ने बेला चाहिँ अलिकति विद्यार्थी पनि त्यही अनुसारले चाहिँ पास गरायो। जम्मा 9000को हाराहारी लगभग 9000 भनौँ न, केही कम थियो होइन। 9000को हाराहारीमा चाहिँ पास गराउनु भएको थियो। त्यतिखेर चाहिँ अब कटलाइन 38 भएको थियो होइन। र अब थर्ड सिफ्टको कुरा गरौँ। थर्ड सिफ्ट अब हाम्रो अहिले त चलिरहेको छ निरन्तर रूपमा होइन। यसको चाहिँ कटलाइन कति होला साथीहरू, हजुरहरूको मनमा कति हुन्छ जस्तो लाग्छ तल कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अवश्य सबैजनाले कमेन्ट गर्नु जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ। र साथीहरू मलाई चाहिँ लाग्छ योचोटि कटलाइन 38 हुने सम्भावना चाहिँ अधिक देखिन्छ। किनभने चाहिँ योचोटि एकदमै क्या धेरैभन्दा धेरै कम्पिटिसन चाहिँ एकदमै छ क्या योचोटि। किन भन्दाखेरि अघिल्लो जुन सेकेन्ड सिफ्टमा थियो त्यो बेलामा चाहिँ एकदमैसँगले अब त कटलाइन माथि जाने, कटलाइन माथि जाने धेरै विद्यार्थीहरू तातिरहेको थियो र कटलाइन पनि एकचोटि 38 भइदियो कि माथि नै भएपछि त्यसपछि अब थर्ड सिफ्टमा पर्ने साथीहरूलाई चाहिँ अब चाहिँ हाम्रो पनि पालामा यो कटलाइन त अझ 39 हुने हो कि भन्ने सोचले नि धेरै साथीहरू म चाहिँ अब 40मा 40 हान्छु भन्ने हिसाबले नि एकदमै तातिएर पढिरहनु भएको छैन, जोस जाँगरले पढिरहनु भएको छैन। पढ्नु पनि पर्छ होइन भने त फेरि आउँदैन त्यसै त होइन। त्यो भाग्यले साथ दियो भने अब त्यो हावातालमा यसरी होइन एउटा चिन्ह लाउँदाखेरि मिल्नु छुट्टै कुरा हो, भाग्यले साथ दिन्छ त्यतिखेर कसैलाई चाहिँ होइन, त्यो छुट्टै कुरा होइन भने नपढिकन त 40मा 40 हान्न त त्यही हो, भाग्यले हुनेले मात्र, नत्र भने त सक्दैन नि। र मेहनत सँगसँगै धेरै इन्स्टिट्युटमा चाहिँ सरहरूले पनि एकदमैसँगले 3 घन्टा क्लासलाई 4 घन्टासम्म बढाइराख्नु भएको छ होइन। 2 घन्टाको लागि 2 घन्टाको क्लास हुन्थ्यो भने त्यसलाई चाहिँ एकदमैसँगले 3 घन्टा बनाउने होइन, एकदम राम्रो तरिकाले चाहिँ अगाडि बढाउने विद्यार्थीहरूलाई पास गराउनुपर्छ होइन भन्ने सोच चाहिँ उहाँहरूले पनि एकदमै मेहनत गरेर चाहिँ मेहनतको साथ चाहिँ उहाँहरूले नि एकदमै विद्यार्थीलाई चाहिँ सपोर्ट गरिरहनु भएको थियो होइन। सरले पनि एकदमै होइन सपोर्ट गरिरहनु भएको छ धेरै इन्स्टिट्युटमा होइन, एकदमै समय बढाएर चाहिँ विद्यार्थीलाई चाहिँ एकदमै जान्ने बनाउनुपर्छ भन्ने सोच चाहिँ उहाँले अघि बढिराख्नु भएको छ होइन। त्यो एकदमै राम्रो हो, किनकि उहाँहरूले हाम्रो चाहिँ बाटो देखाउने हो, यसरी अघि बढ भनेर उहाँहरूले मार्गदर्शन गर्ने होइन, र हामी त्यही अनुसारले अघि बढ्ने होइन। त्यसैले जति पनि अब यो थर्ड सिफ्टको एक्जाम दिन बाँकी हुनुहुन्छ साथीहरू, दादा दिदीहरू होइन, हजुरहरूले चाहिँ एकदमै मेहनत गरेर चाहिँ अब कसैको अब आज भोलि होला होइन, कसैको आजै थियो होला होइन, कसैको त गइसक्यो जानेको त अब जति आयो आयो सकिएको होइन। जति पनि अब दिन बाँकी हुनुहुन्छ हजुरले चाहिँ एकदमै अलिकति ध्यान दिएर पढ्नु होला। छङ्गो सङ्गो होइन, अब यस्तै आउनु सक्छ। अब फिन खाने अधिक आउँछ, धेरै भनेको फिन खाने आउँछ। अब मलाई पनि 10वटा फिन खाने परेको थियो, मलाई याद छ अहिलेसम्म होइन। 10वटा फिन खाने पर्दाखेरि नि गाह्रै गाह्रै हुन्छ, धेरैलाई 8वटा त पर्छ नि होइन, कसैलाई त्योभन्दा 10वटाभन्दा माथि नै पर्छ, कसैलाई 14वटा। एक दिन त एउटा साथीले 16 पढ्यो भनेर भन्दै हुनुहुन्थ्यो होइन पहिलो सिफ्टमै। त्यस्तो चाहिँ कसैलाई नहोस् होइन। त्यो भनेको चाहिँ आफूलाई ब्याड लकै लाग्नु जस्तै हो क्या साथीहरू, त्यो चाहिँ भाग्यलाई साथ नदियो, किनकि फिन खाने मात्रै त्यो 16 आउनु भनेको त त्यो त सिद्धिने नै हो क्या, चाहँदा नचाहँदै पनि के बिग्रिन्छ नि होइन। त्यही भएर चाहिँ फिन खाने एकदमै कम परोस् र प्यासेज छान्ने बेला पनि अलिकति ध्यान दिनु होला हजुरहरूले। कुनै बेला अलिकति एन्सर लुकाएर राखिदिएको हुनसक्छ होइन, त्यो पनि अलिकति बेसी ध्यान दिनु होला। अरू भने त्यस्तै हो, यदि मिहिनेत गर्नुभएको छ भने त अवश्य नै हजुरहरूले अक्षर देख्दा चाहिँ चिन्न सकिहाल्नुहुन्छ नि, यसको एन्सर यो भन्नु थाहा भइहाल्छ। त्यो मिहिनेत गर्नु। र यसको कट लाइन चाहिँ कति होला साथीहरू, 36, 37, 38 मध्ये हजुरले कमेन्ट गर्नु होला अवश्य पनि। मलाई जहाँसम्म लाग्छ योचोटि 37 हुने सम्भावना चाहिँ अलिकति जस्तो 90% छ भने 100मा 100% मलाई जहाँसम्म लाग्छ 38 हुने सम्भावना छ। र 36 चाहिँ अलिक सम्भावना कम देखिन्छ, किनकि अहिले चाहिँ कम्पिटिसन हाई चलिरहेको छ, त्यही भएर चाहिँ होइन एकदमै बढी छ क्या, त्यही भएर चाहिँ कम देखिन्छ। भन्न सकिने फेरि 36 नै हुनसक्छ, 37 नै हुनसक्छ होइन। जस मेरो यो अनुमान हो, अनुमान नमिल्न नै सक्ला होइन, त्यसलाई अन्यथा नलिनु होला। लास्ट चरणमा चाहिँ के छ भने थर्ड सिफ्टमा चाहिँ लास्टमा कलर भिजन नै राखिदिएको छ, त्यसले गर्दा चाहिँ 37 नै आउन सक्ने सम्भावना चाहिँ अलिकति बढी छ, किनकि 40 हान्ने साथीहरूले 39, 38 हान्ने साथीहरूको पनि कलर भिजन चाहिँ बिग्रिन सक्छ। त्यो कलर भिजन मेन राख्नुको कारण भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो र कलर भिजन राख्नुको कारण चाहिँ के लाग्छ भने मलाई चाहिँ यदि कलर भिजन यहीँनिर हजुरहरूले चाहिँ अब त्यो कसैलाई कतिवटा पर्छ, कसैलाई 5वटा परिरहेको छ, कसैलाई 8वटा परिरहेको छ भने कसैलाई अब 10-11 परिरहेको छ कलर भिजन होइन। कलर भिजनको समय 2.5 मिनट रहेको छ होइन। त्यही हो, हजुरहरूले थाहा पाइसक्नु भयो होला जति पनि दिनुहुन्छ र दिनु बाँकी हुनुहुन्छ साथीहरूले नि अब सबै कुरो होइन सुनिरहनु भएकै होला, सरले पनि भनिराख्नु भएको हुन्छ इन्स्टिट्युटमा। कलर भिजनलाई चाहिँ अलिकति ध्यान दिनु होला जति पनि इक्जाम दिन बाँकी हुनुहुन्छ दादा दिदीहरू साथीहरू। हजुर त्यो कलर भिजन यदि हजुरहरूले बिगार्नु भयो भने चाहिँ होइन, 8वटा आयो हजुरहरूलाई, मानिलिउँ 2टा 3टा बिगारिदिनु भयो के, अनि उतातिर नम्बर आएको छ हजुरको फेरि 40 या 39 38 आएको छ, अन्त तपाईँको त्यही कलर भिजनले कारणले हजुरहरूलाई फ्याँकिदिनु सक्छ कि, त्यो पनि हजुरहरूले विशेष ध्यान दिनु होला। मलाई जहाँसम्म कलर भिजन राख्नुको कारण चाहिँ त्यो पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, थाहा छैन मलाई, तर त्यही हुनसक्छ होइन। कलर भिजन भनेको पछि पनि हामीलाई स्किल टेस्टमा पनि त्यो सोध्ने नै हो र फाल्ने भने स्किल टेस्टमा धेरै सबभन्दा धेरै भनेको कलर भिजनमै रहेको छ होइन, त्यही भएर कलर भिजन राखिदिएको हुनसक्छ होइन, सायद कारण यही नै हुनसक्ला यो साथीहरू। र अब अहिलेसम्म पनि हजुरहरूले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सबैजना च्यानललाई सब्सक्राइब गरी होइन लाइक सेयर गर्न नभुल्नु होला। र यदि हजुरहरू अहिले 2025 को लागि चाहिँ कोरियन भाषा पढ्दै हुनुहुन्छ भने चाहिँ ती साथीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने यदि हजुरहरू पढ्दै हुनुहुन्छ भने मेहनत साथ पढ्दै र अघि बढ्नु होला। र अब छिट्टै नै फर्म खुल्दैछ भन्ने चाहिँ अहिले हल्ला चाहिँ एकदमै आइसकेको छ सामाजिक सञ्जालभरि होइन, सरहरूले पनि भनिराख्नु भएको छ अब छिट्टै नै फर्म खुल्दैछ, तर कुन कुन क्षेत्रमा खुल्छ भन्ने चाहिँ अब थाहा हुँदैन होइन। जुन जुन क्षेत्रमा खुलाए तापनि आफूले मनपर्ने क्षेत्रमा चाहिँ आफूले फर्म भर्ने होइन। र अब कतिजना कोटा खुलाउँछ र त्यसको फेरि कतिजनाले मात्र मान्ने 1000 खुलायो भने अब कति हजारले भर्नु पर्ने हुन्छ, 3 गुणाले भनेको छ होइन अहिले न्युजमा चाहिँ, अब कति गुणाले भर्न दिन्छ होइन, त्यही अनुसार त्यतिखेर चाहिँ त्यही अनुसारले चाहिँ उनीहरूले नियम बनाएको हुन्छ र त्यतिजनाले चाहिँ 1000 ठाउँमा फर्म खुलाएपछि 3000ले फर्म भरेपछि त्यो अटोमेटिक बन्द हुने पनि नियम बनिसकेको छ होइन अहिले चाहिँ त्यो छ। त्यही भएर हजुरहरूले आफूले फर्म भर्ने बेला चाहिँ ध्यान दिनु होला, त्यो पनि मध्यनजर गर्नु होला त्यो कुरालाई नै, किनकि हजुरहरूले चाहिँ फर्म जुन हामीले ठिक्क रेडी गरेर राख्छौँ सेन्ड गरेर सेन्ड भएन भने चाहिँ हजुरले त्यसले समस्या दिन सक्छ, किनकि अब हजुरले सेन्ड गर्ने जेलसम्म त डकुमेन्ट नमिल्ला अरे कहिलेकाहीँ, त्यस्तो भयो भने चाहिँ हजुरको कोटा चाहिँ अरू साथीहरूले नि अनि पहिले ओगटिसक्यो भने त फर्म आफ्नो त सेन्ड हुँदैन, त्यो भएपछि त आफ्नो वर्षभरिको मेहनत होइन, महिना कति महिना लाएर पढेको मेहनत त्यो त खेरै गयो क्या, त्यो साल त सकिगयो, एकचोटि छुटेपछि त अब त्यही वर्षमा त्यही लाइनमा त त्यही सेक्टरमा त फर्म खुल्दैन। त्यो कुरालाई नै विशेष ध्यान दिनु होला हजुरहरूले जति पनि इक्जामको लागि चाहिँ अब आउने 25 को लागि चाहिँ तयारी गरेर बस्नुभएको पढ्दै हुनुहुन्छ कोरियन भाषा साथीहरू, हजुरले यो कुरालाई नै विशेष ध्यान दिनु होला भन्दै आज भिडियो चाहिँ म छुट्टिन्छु। र यति अहिलेसम्म पनि यति हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सबैजना च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नु होला हजुरहरूले। यति भन्दै आज भिडियो म छुट्टिन्छु, बाई।
Hold me close till I get up.